दार्जिलिङ नगरपालिकाका 18 नम्बर वार्डका गोजामुमोका पदाधिकारी सहित अन्य भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल। गोर्खा जनमुक्ति मोर्चाका वार्ड नम्बर 18 का अध्यक्ष पुरण तामाङ अनि उनको टोली साथै नारी मोर्चाका सदस्यहरूले आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापा अनि महासचिव अमर लामाको हातबाट पार्टीको झण्डा ग्रहण गरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्।
ज्यूलाई हाम्रै सरसल्लाह मुताबिक उठाएका थियौँ। तर यो क्यान्डिडेट हामीले इन्डिपेन्डेन्स किन उठायो भन्दाखेरि भविष्यमा हाम्रो क्यान्डिडेटले गर्दाखेरि चाहिँ गोर्खा जनमुक्ति मोर्चाको एउटा जग्गा रहोस्, हाम्रो पार्टीको एउटा शिर खडा रहोस् भनेर खडा गरेको थियौँ। तर यहाँ पनि हामीलाई धेरै लालछना लाग्यो। पार्टीले हामीलाई टेरेन भन्यो, हामीलाई दुनियाँभरको लालछना गर्यो र हाम्रो कार्यकर्ताहरूलाई गोर्खा जनमुक्ति मोर्चा पार्टीका अध्यक्षले भेट्नुसमेत मनाइ गर्नु थाल्यो र हामीले कुरो, हाम्रो सानसानो कुरो उहाँलाई पुर्याइदिनु भयो। भिडियो क्लिपदेखि विभिन्न प्रकारको लालछना लाउँदै हामीलाई पठाउनु भयो। यसमा हामीलाई एकदमै दुःख लागेको छ। हुन त अब दाजु के कस्तो हो, हामीसँग एउटा घरेलु फ्यामिली एउटा रिलेसन थियो है, तर पार्टीमा के गर्नु भन्दाखेरि पार्टीका कतिपय कार्यकर्ताहरूको उहाँले धेरै कुरा सुन्नु थाल्नुभयो र पुरानै एउटा नीतिमा आउनुभयो। यसले गर्दाखेरि चाहिँ हामी सम्पूर्ण यो हाम्रो टोली गोर्खा जनमुक्ति मोर्चा पार्टीका टोली छन् वार्ड नम्बर 18 को तर्फबाट, उहाँहरूले चाहिँ हामी आजदेखि चाहिँ सम्पूर्ण निस्वार्थ भावमा हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा साथै उहाँको परिवारलाई हामी सहयोग गर्ने प्रण गर्दै आज हामीले समर्थन गरिरहेका छौँ। नमस्ते, म पुरण तामाङ, वार्ड नम्बर 18 गोर्खा जनमुक्ति मोर्चा पार्टीको एउटा भूतपूर्व अध्यक्ष थिएँ है वार्ड नम्बर 18 मा। र हाम्रो सम्पूर्ण यो टोली आज शिवरात्रि पूजाको शुभ उपलक्ष्यमा, शुभ अवसरमा आज हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई हामीले समर्थन गरिरहेका छौँ। हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान अनित थापाज्यू लगायत महासचिव अमर लामा सर उहाँको उपस्थितिमा अनि 17 नम्बरको हाम्रो कतिपय यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका कार्यकर्ताहरूको उपस्थितिमा हामीले आज पार्टीलाई समर्थन दिएका छौँ। किनभने हामीले 2007देखि 22को केही दिन हप्ता अघिसम्म गोर्खा जनमुक्ति मोर्चालाई निस्वार्थ हामीले सकाएका थियौँ। तर जुन यो नगरपालिका चुनावको बजारमा के धोका भयो भन्दाखेरि हामीलाई हाम्रो वार्ड गोर्खा जनमुक्ति मोर्चाले अवश्य जित्ने वार्ड हो। त्यसमा हामीले 2007देखिको 2022को यो जनवरी फेब्रुअरीसम्म हामीले धेरै नै कष्ट गरेर तुरिसकेको पार्टीलाई पनि हामीले एउटा जगेरा गर्ने काम गरेका थियौँ। तर त्यसको अनदेखा चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चा वार्ड नम्बर 18को सम्पूर्ण परिवारलाई चाहिँ धोका भएको छ। किनभनेदेखिलाई जति बेला यो क्यान्डिडेट सेयरिङ एउटा सेयरिङको कुरा चल्दै थिएछ, तर हामी एउटा कार्यकर्ता हुनका नाताले हामीलाई पार्टीबाट कुनै नै एउटा सोधखोज केही भएन। अचानक है अर्को पार्टी टिएमसी पार्टीलाई सिट सेयरिङ गरेर टिएमसी पार्टीका क्यान्डिडेटलाई पठाउनु भयो है। पार्टीलाई पठाउँदाखेरि र पनि हामीले एउटा पार्टी बचाउनुको लागि हामीले टिएमसी पार्टीलाई सपोर्ट गरेनौँ।
नमस्ते सबैलाई, जय गोर्खा। र आज यो पार्टीमा हामी आउनुको कारण धेरै हाम्रो मन दुःख भएको छ। हामी त 2007 देखिको नि जस्तो साह्रो गाह्रोमा पनि लास्टमासम्म पनि हामीले हिजो सिसाउनी खटी नै राखेको थियौँ पार्टीमा। तर आज हाम्रो मन चाहिँ किन दुख्यो भने हामी अध्यक्ष भन्दैन, दाजु नै भनेर बोल्छौँ। उहाँले हाम्रो माथि नराम्रो सोचाइ, नराम्रो विचार गर्यो। उहाँले हामीलाई भेट्नु जाँदा पनि एउटा टाढो टाढो पार्यो। उहाँले अर्काको कुरा सुन्नुभयो, तर उहाँले एकताल के हो कसो भनेर पनि बुझेन। हामीले चाहेको थियौँ, हाम्रो वार्ड थियो, एकताल हामीसँग सल्लाह गर्नुपर्थ्यो। जो पनि क्यान्डिडेट दिँदैछ वार्डमा सल्लाह गर्नुपर्थ्यो। जस्तै उहाँ जङ्गल हुँदा भिडभाड जस्तो हुँदा पनि एउटा एकदमै खटेर बसेको केटीहरू हो, पर्खेर बसेको वार्ड नम्बर 18ले चाहिँ जस्तै लडाइँ भयो, जस्तो जे भए पनि हामी डराइन नि, स्ट्रङ्ग प्रकारले उहाँलाई साथ दिएरै आएको थियौँ। तर आज उहाँले हाम्रो विचार भावना बुझिँदैन। उहाँ पार्टीलाई हामीले अहिले माया गरेको थियौँ, हिजो पनि माया गरेको थियौँ। लास्टमा हामीलाई के सोच्यौँ भने हाम्रो त्यो बाउ आमै नभएको जस्तो हामीलाई भाताभुतुङ पार्दै किन पक्का क्याडरहरूलाई यसो गर्दैछन्, सायद अरूलाई झन् कस्तो गर्छ उहाँहरूले। तर हामी त्यही चाहन्छौँ आजदेखिको चाहिँ हामी यहाँ अमित दाजुलाई फुल एकदम हृदयबाट जस्तो उहाँलाई सघाएको थियौँ त्यस्तै नै हामी सघाउने छौँ। हामीलाई उहाँलाई जस्तो हामीले साथ दिएको थियौँ त्यस्तो नै साथ दिन्छौँ। तर अब अहिले लालसा नआउँदै होला, उहाँहरूले पैसामा बिक्री भयो, पैसा खायो। हामी कुनै एक रुपियाँ पैसा बिना यहाँ आएको हो। यहाँ हामी किन आयौँ भने यो पार्टीमा किन आयौँ, यहाँ त्यो हाम्रो वार्डमा सुदेश दाजु, मनोज दाजु, रोका सर एउटा हाम्रो घर फ्यामिली जस्तो छ। उहाँलाई हामीले छोडेर एउटा टाढो उहाँलाई बाउ जस्तो बनाएर गएको थियौँ, यति दुःखमा पनि साथ दिएको थियौँ। तर आज पनि यहाँ आएर पनि हामीले एक रुपियाँ पैसा बिना उहाँलाई र हामी चाहिँ कस्तो हो र के हो भन्ने देखाउनु र चिनाउनु पनि यहाँ अमित थापाको पार्टीमा आएको हो। सायद तपाईँले आजदेखिको यिनीहरू बिक्री भन्ने नसोच्नुहोस्, तपाईँकोमै हुँदा पनि हामी एक रुपियाँमा बिक्री पनि भएको थियौँ र आज यहाँ पनि एक रुपियाँ बिना आएको छौँ। तपाईँले जुन सोच्नुभयो, जुन लार्सना लगाएर हामीलाई बदनाम गर्ने कुरो भयो हरिजनबारीमा, जुन तपाईँले मेरो हाम्रो यहाँ सानसानो स्कुले केटाहरूलाई तपाईँलाई एउटा 10-10 रुपियाँ खदा ल्याउनु आउँदा पनि तपाईँले खेद्नुभयो। तर अब उपरान्त मेरो वार्ड हो, जस्तो तपाईँलाई मैले ल्याउनु सक्छु भने त्यस्तै तपाईँलाई म बाहिर पार्नु पनि सक्छु। जस्तो तपाईँलाई मैले पर्खेर बसेको थिएँ, यति साह्रो साथ दिएको थिएँ आन्दोलनदेखिको मेरो घरमा मैले एउटा भिक्टिमाइज आएर हेर्नुहोस्, मैले कुनै जनमुक्तिको पैसा खाइनँ, कुनै जनमुक्तिबाट एउटा कन्ट्याक्ट काम पनि सानो पनि गरेँ, एउटा गाउँको छिमेकीहरूलाई पनि थाहा छ म यति साह्रो दुःख पाएँ भने हात फैलाइनँ। त्यस्तै यहाँनिर आज तपाईँहरूले मलाई भन्नुहुन्छ होला अमित थापाले पैसामा किन्यो, तर मलाई किनेको होइन, सर दण्डले म एकदम मेरो हृदयबाट मैले यहाँ आएको। किनभने मैले सानो चिज पनि मैले मेरो गाउँको छिमेकी दाजुभाइहरू उहाँहरूलाई म माग्नु सक्, घरको भनेको घरकै हुँदो रहेछ, जति नै बाहिरकोलाई आफ्नो बनाउँदा पनि हुँदैन रहेछ। उहाँलाई मैले मेरो बाउ जस्तो बनाएर राखेको थिएँ, तर उहाँ बाउ जस्तो होइन रहेछ। उहाँको अझै पनि विचार चेन्ज भएको छैन रहेछ। सोनाइ अर्काको नै कुरा सुन्ने, अर्काकै कुरा पछि लाग्ने। त्यसै कारण म टाउन कमिटीको नारी मोर्चा भाइस प्रेसिडेन्ट हो। आजदेखिको यो जनमुक्ति पार्टीलाई म चाहिँ एकदमै रिजाइन दिएर म एकदम हृदयबाट म यहाँ के पो अमित दाजुलाई एकदमै जस्तो उहाँले सघाएको थिए त्यस्तै नै एक रुपियाँ पैसा बिना म सघाएको हुन्छु। कुनै जनमुक्तिमा पनि मैले एक रुपियाँ पैसा खाएको छुइनँ। त्यही कारण म एकदम हृदयले म ढुक्कले आँटले म निस्केर हृदयले काम गर्नु सक्छु। मलाई कसैले औँली ठडाएर बोल्नु पनि सक्दैन, कसैले के गर्नु, किनभने तपाईँहरूले आज मैले 32वटा वार्ड नारी मोर्चाहरूलाई पनि भनिदिएको छु, म जस्तो एउटा दुःख गर्ने केटीलाई त उहाँले यस्तो प्रकारको बेविचार प्रकारले सोचाइ गर्यो भने तपाईँहरूलाई पनि म जस्तै भिक्टिमाइजै कुनै दिन बनाउला। तपाईँहरू पनि सोच्नुहोस्, विचार गर्नुहोस्, यो सोचेर तपाईँहरू चल्नुहोस्। कतिवटा कुरो मैले 2007 देखिको मैले जनमुक्ति मोर्चामा मैले साथ दिएको, तपाईँहरूले देख्नु भएको, मेरो वार्डले पनि देख्नु भएको। उहाँ जङ्गलमा हुँदा पनि म नडरे निष्ठङ्गले पटेका पड्काउँथेँ, निष्ठङ्गले म झन्डा ल्याएर हिँड्थेँ, वार रुमतिर लुकी लुकी पनि हिँड्थेँ। मेरो बुढा जेलमा पस्यो तर पनि म डराइनँ, उहाँलाई नै साथ दियो। हिजो अस्ति पनि मैले उहाँलाई साथ दिएको थिएँ। उहाँलाई मैले सोचेँ फेरि पनि मलाई एकताल बोलाउँछ होला, केही भन्छ होला भनेर सोचेको थिएँ, तर उहाँकोमा त्यो सोचाइ नै छैन रहेछ। उहाँको सोचाइ नै अहिले सोच्दा त घिनलाग्दो नै थियो रहेछ। सायद उहाँ नै एकदमै हामीलाई खेदी पेर्नी गर्ने मान्छेसँग मिलेर भित्रबाट काम गर्नु सक्छ भने आज उहाँ पनि सोच्दामा हामीलाई थाहा थियो उहाँहरूले भन्थे माटोमा बेच्ने होइन, जाति बेच्ने होइन। आज जाति बेचेर पूजा गयो त्यो नसोच्नुहोस्, पूजाले जाति होइन, तपाईँले पनि जातिले अस्वस्थ तपाईँले भित्रको टिएमसीसँग मिलेर तपाईँ काम गर्नुभयो भने उहाँले चाहिँ जाति बेचेको भनेर उहाँलाई मात्रै अर्कोमा नलाउनुहोस्। यो म ठुलो स्वरले बोलेँ भने तपाईँकोमा हुँदा पनि ठुलो स्वरले बोल्थेँ, यहाँ पनि आज आएको छु। तर तपाईँले यो नसोच्नुहोस् कि पूजा आज यहाँ उयसले अमित थापाले किनेर ल्याएको नसोच्नुहोस्।